सबैलाई मेरो नमस्कार। म आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको 41औं भागमा हजुरहरूलाई आज पुनः स्वागत गर्दछु। आजको मेरो विषय चाहिँ स्वास्थ्यवर्धक भनौँ होला यसलाई चाहिँ स्वास्थ्यवर्धक विषयमा स्वास्थ्य सम्बन्धी उसमा मैले एउटा कविता हजुरहरू समक्ष वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ वनस्पति एक फाइदा अनेक। कहीँ भनिन्छ शीतल चिनी, कहीँ भनिन्छ मोरिङ्गा, कहीँ अर्कै नाम होला, सेवन गरे स्वस्थ चङ्गा। कहीँ भनिन्छ शीतल चिनी, कहीँ भनिन्छ मोरिङ्गा, कहीँ अर्कै नाम होला, सेवन गरे स्वस्थ चङ्गा। विदेशीले चिनिसके हामीले कहिले चिन्ने हो, घर घरमा खेर गइरहेछ यसको फलपात हो। विदेशीले चिनिसके हामीले कहिले चिन्ने हो, घर घरमा खेर गइरहेछ यसको फलपात हो। हामी ठान्छौँ सानो बिरुवा, गर्छ यसले ठुलो काम, पाउडर बनाई पत्ता सेवन गरे शरीरमा हुन्छ आराम। हामी ठान्छौँ सानो बिरुवा, गर्छ यसले ठुलो काम, पाउडर बनाई पत्ता सेवन गरे शरीरमा हुन्छ आराम। शरीरको स्वस्थताको लागि, रक्त प्रवाह शुद्धताको लागि, शारीरिक विकार हटाउनको लागि, सधैँ तन्दुरुस्त रहनको लागि। शरीरको स्वस्थताका लागि, रक्त प्रवाह शुद्धताको लागि, शारीरिक विकार हटाउनको लागि, सधैँ तन्दुरुस्त रहनको लागि। सबैले चिनौँ अब शीतल चिनी, गर्छ काम यसले सञ्जीवनी। झरेर जाने पातबाट पाउडर बनाई, नित्य सेवन गरौँ नबिराई। सबैले चिनौँ अब शीतल चिनी, गर्छ काम यसले सञ्जीवनी। झरेर जाने पातबाट पाउडर बनाई, नित्य सेवन गरौँ नबिराई। एक पैसा पनि पर्दैन, आफ्नै गाउँघरमा पाइन्छ, शीतल चिनी सेवन गरी यसकै गीत गाइन्छ। एक पैसा पनि पर्दैन, आफ्नै गाउँघरमा पाइन्छ, शीतल चिनी सेवन गरी यसकै गीत गाइन्छ। फुल यसको सेतो हुन्छ, हरियो हुन्छ यसको फल, रोपौँ शीतल चिनी हाम्रो घरको वरपर। फुल यसको सेतो हुन्छ, हरियो हुन्छ यसको फल, रोपौँ शीतल चिनी हाम्रो घरको वरपर। मिसावट केही हुँदैन, सबै उमेरमा यो पाच्य छ, यसको सेवनले गर्दा रोग कोसौँ कोस टाढा भाग्दछ। मिसावट केही हुँदैन, सबै उमेरमा यो पाच्य छ, यसको सेवनले गर्दा रोग कोसौँ कोस टाढा भाग्दछ। रोग कोसौँ कोस टाढा भाग्दछ। दर्शक तथा श्रोताहरू, मेरो यो शीतल चिनी भनेर पश्चिमतिर चाहिँ शीतल चिनी भनेर चिनिँदो रहेछ यसलाई। हामी हाम्रो यता पूर्वमा चाहिँ हामी यसलाई सजिउन भन्छौँ। सजिउनको हामी तरकारी खान्छौँ नि, सजिउनलाई अहिले त कलिलो छ, कलिलो सजिउन रस हालेर दालको सट्टामा प्रयोग गर्छौँ होइन। यो त हामीले यति मात्रै गरेका छौँ हामीले होइन। अब हाम्रो एकजना हरित क्रान्ति अभियन्ता श्री हेमन्त राज काफ्लेजी, उहाँलाई चाहिँ मैले सोधेँ, ल म अब एउटा तपाईँले शीतल चिनीको बारेमा चाहिँ एउटा अभियानै चलाउनु भएको छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म पनि एउटा यसै सन्दर्भमा यसै हजुरसाथै जोडिएर म एउटा कविता लेख्छु है त भनेर अनुमति मागेको थिएँ। उहाँले हुन्छ लेख्नुहोस् न, तपाईँको कविता कस्तो हुन्छ म पनि हेरौँला भनेर भन्नुभएको छ, सुनौला, सेयर पनि गरौँला भनेर भन्नुभएको छ। त्यही भएर मैले अहिले एउटा कविता हजुरहरूलाई यहाँ सुनाएँ। कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। मलाई माया गरेर views, subscribe, like, share, comment सबै कुरो, डिसलाइक पनि गर्न पाइयो है। मैले नराम्रो भनेको छु भने डिसलाइक पनि गर्न हजुरहरूलाई छुट छ भन्दै मेरो कविता अहिलेलाई आजको बसाइ यहीँ अन्त्य गर्दछु।